Hey guys, good afternoon and welcome back to new vlog guys है। आज चाहिँ एकदम खतरा नयाँ अपडेट लिएर आएको छु म। भ्लग पनि हो यो, एउटा अपडेट पनि हो गाइजहरू है। म चाहिँ अहिले काठमाडौँमा छु है। यहाँको मौसम यस्तो डेन्जर भइसकेको छ भन्दाखेरि के भयो भन्दाखेरि विश्वभरिमै सबभन्दा फोहोरी सहर नम्बर 1मा परिसक्यो। अघिसम्म 2मा थियो है, अहिले चाहिँ पाकिस्तानलाई पछार्दै नम्बर 1मा नेपाल पर्न सफल भएको छ। यो भनेको एकदम खुसीको कुरा होइन, दुःखको कुरा भन्नुपर्छ हामी नेपालीको लागि चाहिँ है। अब यसको मेन जरा चाहिँ के हो भन्दाखेरि अब मेरो अनुमानमा चाहिँ यहाँ भएको जति पुरानो गाडीहरू यति धुवाँ निस्किन्छ है, त्यो प्लस यहाँको फ्याक्ट्रीहरू अनि इट्टा भट्टादेखि निस्किने धुवाँहरू, किनकि क्राउडहरू धेरै बढेको छ, काठमाडौँमै छ मान्छेहरू बढी है। अब देशको राजधानी भनेर च्याप्ने सबैले काठमाडौँ हो होइन। अब यहाँ भित्रभित्र गाउँ गाउँसम्म त घरहरू पुरा भरिसक्यो है। अनि प्लटिङ हुँदैछ माथि, जङ्गल काट्दै प्लटिङ हान्दै मान्छे कता कता पुगिसक्यो है। ल हेर्नुहोस्, यो चाहिँ प्रकृतिको नाश भइरहेछ एक प्रकारको है। अरू कुरा अब मेन बाटोमा हामी अब बाइकमा हिँड्दाखेरि देखिरहेको हुन्छ गाडीमा है, यस्तो कालो धुवाँ फ्यालिरहेको हुन्छ। त्यो हाम्रो गाउँतिर आगो बालेको भन्दा पनि डेन्जर धुवाँ फ्यालेको हुन्छ कालो है। त्यस्तो त्यस्तो कारणले गर्दाखेरि पल्युसन बढ्ने हो। यहाँ उपत्यकाभरि अहिले यस्तो डेन्जर छ, यस्तो हेर्नु ल चारैतिर है टाइट। अब यसको मेन रिजन चाहिँ त्यही जस्तो लाग्छ है, रुखपातहरू काट्दै गयो मान्छेहरूले। अब घर बनाइसकेपछि रुख लगाउने कुरै छैन यहाँ होइन, पुरै घरै घरले भरिन लागिसक्यो काठमाडौँ। अनि प्लस यो थोत्रा गाडीहरू ट्याक्क लाएर हटाउने, अनि थोत्रा गाडीहरू चाहिँ हटाउने, अनि त्यसपछि यो भ्यालीभित्र चाहिँ इभी नै ठिक थियो गाइजहरू है। अब इभी जोस हाम्रो यो भ्यालीभित्र इभी चलाउनु पर्ने थियो, अनि त्यसपछि पल्युसन कम हुने थियो। अब यहाँ त के भइरहेछ, थोत्रा 40-50 वर्ष पुरानो गाडीहरू पनि चलिरहेछ है, पुरा धुवाँ दिइरहेको हुन्छ। बाइकमा हिँड्ने हो भने यहाँ घाँटीमा लगभग 1-2 घन्टा राइड गर्नुपर्छ होइन यहाँ भ्यालीभित्र। अनि त्यसपछि यहाँ घाँटीमा यति मैलो हुन्छ, पुरा कालो धुवाँ निस्केको है। त्यही भएर पल्युसन चाहिँ खत्रै छ। अब रुख लगाएको छ रोडको साइडमा, सानो सानो रुखहरू छ होइन, अब त्यो रुखमा पनि यति कालो फोहोर बस्यो भने चाहिँ माथिबाट ग्रिसको जस्तो, अनि त्यही भएर सानो रुख लगाएको फाइदा छैन है। पल्युसन धेरै भइसक्यो अति नै। अब कहिलेकाहीँ नम्बर 1मा 2मा 3मा आइरहेको हुन्छ, 1 2 3 नम्बर 1 2 3 चढेको हुन्न नेपालले है पल्युसनमा चाहिँ। त्यही भएर अब सरकारको पनि, अहिलेको सरकारको पनि ध्यान जाओस् यसतर्फ पनि। अब कसरी प्रदूषणलाई कम गर्ने, गाडी थोत्रा गाडीहरूलाई कसरी हटाएर बिजुली गाडीहरू एउटा दुईवटा फाटाफिट्टा देखिरहेको हुन्छ अहिले साझा यातायात पनि होइन। अब त्यस्तै खालको भ्यालीभित्र चाहिँ हाम्रो इभी सञ्चालन गरेर अनि पुरा डिजल गाडीहरूलाई पनि इभीमा कन्भर्ट गरेर अनि त्यो पुरानो डिजलवाला गाडी एकदम धुवाँ छोड्नेहरूलाई चाहिँ ब्यान्ड गर्नुपर्ने, तर त्यस्तो भएको छैन अहिलेसम्म। अब नयाँ सरकारले केही गर्छै भन्ने आश गरौँ है। अब ल हेर्नुहोस् गाइजहरू है, चारैतिर कस्तो छ भन्दाखेरि ल ध्वस्त पार है, यो इट्टा भट्टाहरू निस्किने यस्तै हो है। अब कतै फ्याक्ट्रीबाट निस्किरहेको होला, इट्टा भट्टाबाट भयो यस्तै होइन। अब हेर्नु यस्तो कालो धुवाँ छ है, अब एकतिर पनि होइन, अब यतातिर पनि ल हेर्नु, यो पारी डाँडै देखिँदैन क्लियरली है। ल भिजिबिलिटी एकदम कम भइसकेछ। ल हेर्नुहोस्, यो मान्छेले नै अब सकाउँछ जस्तो लाग्छ यस्तै गरेर है। अब यो घरै घर बन्दै आइसक्यो। अब यहाँ पारी डाँडातिर पनि टक्क म देखाउँछु है जुम गरेर। ल यहाँ पारी डाँडासम्म घर गइसक्यो, माथि माथिसम्म होइन। एक दिन हामी माथि गएको थियौँ त्यो डाँडामा है, कहाँ भन्दाखेरि यतातिर। ल यता पनि बस्ती बाक्लै छ, अनि यता जङ्गलतिर पनि प्लटिङ हान्दैछ यस्तो काटेर, अनि वन जङ्गल होइन। अनि कहाँबाट पर्यावरणमा राम्रो हावापानी आउँछ गाइजहरू, यस्तै दूषित हावा चल्ने त्यही भएर है। अब रुखहरू अक्सिजन दिने रुखहरू काटिसकेपछि घर मात्रै ठड्याउने अनि फोहोरको व्यवस्था नगर्ने होइन। अनि यसरी धुवाँ निस्किने फ्याक्ट्रीहरू चलाउने, गाडी धुवाँ निस्किने चलाउने, त्यसपछि मान्छे ध्वस्त। यस्तै चाल भयो भने 10 वर्षपछि काठमाडौँमा बस्न सकिँदैन गाइजहरू है, मेरो अनुमान यो चाहिँ। अब यहाँ हेर्नु प्लेन गइरहेछ एउटा है, यस्तो धुवाँको बिचमा। ल हेर्नु घाम त लागिरहेछ त, गर्मी पनि आइसक्यो है। ल हेर्नु घाम पनि पुरा रोगी भइसक्यो। कस्तो लाग्छ गाइजहरू है यो विषयमा अलिकति सरकार चाहिँ अलिकति ध्यान दिनु पर्यो। नेपाल अब संरक्षण गर्नलाई, यो पोल्युसन कम गर्नलाई केही न केही नयाँ उपायहरू चाल्न पर्यो। अब नेपालको पोल्युसन हटाउनलाई नयाँ सरकारले केही न केही कदम चाल्नु पर्यो। देश विकास सबैतिर ध्यान दिनु पर्यो, यस्तातिर पनि अब ध्यान दिनु पर्यो है। यो भनेको एकदम हेल्थको इस्यु आयो भने चाहिँ मान्छेलाई सबभन्दा तनाव हुने हो, स्वास्थ्य नै धन हो भन्ने कुरा सबैलाई थाहा छ होइन।
स्वास्थ्य बिग्रियो नि कि गयो जिन्दगी डामाडोल हुन्छ होइन। त्यही भएर यो भनेको एकदम आफ्नो मात्र नभएर पुरै देशको जनतालाई चाहिने कुरा हो। यो थोत्रा गाडीहरू हटाएर अनि इभी गाडी सञ्चालन गर्ने, सक्दो भ्यालीभित्र चाहिँ इभी चलाएको राम्रो हुन्थ्यो है। किनकि भ्यालीभित्र अब त्यस्तो क्राउड हुन्छ, अब डिजल पेट्रोलले धेरै पल्युसन भइसकेको छ। त्यतातिर पनि सरकारको ध्यान आकर्षण गराउनुहोस् गाइजहरू है त। म चाहिँ आज यसो हाइकिङतिर जान्छु सोचेको थिएँ, तर यस्तो माहौलमा चाहिँ जानुहुन्न भनेर म चाहिँ गएन गाइजहरू। तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने बाहिरतिर ननिस्किनुहोस् है। एकदम यो डेन्जर र हावापानी चलिरहेको छ अहिले काठमाडौँतिर, पुरै पल्युसन छ। अन्त कस्तो छ गाइजहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् गाइजहरू है। ल हेर्नुहोस्, अब यो पल्युसनमा चाहिँ नयाँ सरकारको ध्यान जानै पर्छ। डिजल गाडीहरू यति थोत्रा पुरानो गाडीहरू हुन्छ है, एकदम खत्तम भयो, कबाडी गाडी पनि चलाइरहेको हुन्छ भ्यालीभित्र है। त्यो चाहिँ बन्द गर्नुपर्छ। इभी पुरै भ्यालीभरि इभी चलायो भने चाहिँ अलिकति पल्युसनमा कन्ट्रोल होला गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ गाइजहरू है? आजको छोटो अपडेट यही थियो गाइजहरू। फेरि भेटौँला नयाँ ब्लगमा गाइजहरू। Till then take care, stay safe and see you in the next vlog है त।